कहिलेकाहीँ एउटा सानो व्यक्तिगत निर्णयले पनि पुरै समुदायको बाटो बदल्न सक्छ। आज हामी कट्टर क्षमा भनिने यस्तै एउटा शक्तिशाली अवधारणाबारे कुरा गर्दैछौँ। हेरौँ न कसरी एउटा व्यक्तिको छनौटले समाजको स्वास्थ्यको जग बसाल्न सक्छ।
अब यो अवधारणाको गहिराईमा पुग्नलाई आउनुहोस् एउटा वास्तविक घटनाबाटै सुरु गरौँ। यो एउटा यस्तो कथा हो जसले हामीलाई सोच्न बाध्य बनाउँछ कि मानिसको सहनशीलताको सीमा आखिर कहाँसम्म हुन्छ।
कुरा भारतको ओडिसाको हो। त्यहाँ ग्राहम स्टेन्स नामका एक अस्ट्रेलियन मिसनरी र उनको परिवारले 15 वर्षसम्म कुष्ठरोगबाट पीडित र गरिबहरूको सेवामा आफूलाई समर्पित गरेका थिए। उनीहरू बाहिरबाट आएका भए पनि त्यो समुदायको एउटा अभिन्न अङ्ग नै बनिसकेका थिए।
तर एक रात त्यो सबै सेवा र समर्पणको अन्त्य एकदमै क्रूर तरिकाले भयो। ग्राहम र उनका दुई साना छोराहरूलाई एउटा उग्र भिडले जिउँदै जलाइदियो।
सोच्नुहोस् त, यस्तो अकल्पनीय घटनापछि संसारले के अपेक्षा गर्छ? सायद प्रतिशोधको आगो। तर ग्राहमकी श्रीमती ग्ल्याडिस स्टेन्सले जे गरिन् त्यसले साँच्ची नै संसारलाई स्तब्ध बनाइदियो।
उनको भनाइ यस्तो थियो, मैले हत्याराहरूलाई क्षमा दिएकी छु। मसँग कुनै तितोपना छैन, किनभने क्षमाले नै निको पार्छ र हाम्रो भूमिलाई घृणा र हिंसाबाट निको हुनु छ। सोच्नुहोस् त, केवल एउटा वाक्य। यही एउटा वाक्यले उनको व्यक्तिगत पीडालाई पुरै समुदायको उपचारको बाटोमा मोडिदियो।
तर यहाँ एउटा ठूलो प्रश्न उठ्छ, कसरी सम्भव छ यस्तो? यस्तो अक्षम्य अपराधलाई कुनै व्यक्तिले कसरी क्षमा दिन सक्छ? यो केवल भावनाको कुरा मात्र हो कि यसको पछाडि कुनै गहिरो तर्क, कुनै विश्वदृष्टिकोण लुकेको छ?
यसको जवाब खोज्नको लागि आउनुहोस् एउटा पुरानो कथा सुनाऊ। एउटा यस्तो दृष्टान्त जसले क्षमाको तर्कलाई अलि फरक तरिकाले देखाउँछ।
ल, कथा सुरु हुन्छ एक राजाबाट। ती राजाले एक दिन आफ्ना सेवकहरूसँग हिसाब किताब मिलाउने निर्णय गरेछन्।
अनि उनको अगाडि एक सेवकलाई ल्याइयो। उसको थाप्लोमा यति ठूलो ऋण थियो कि त्यो तिर्नै असम्भव थियो। हजारौं चाँदीका सिक्का, जुन उसको पुरै जीवनको कमाइले पनि तिर्न सकिँदैन थियो।
त्यो सेवकले जब दयाको लागि बिन्ती गर्यो, राजाको मन पग्लियो। अनि उनले के गरे थाहा छ? त्यो तिर्नै नसक्ने ऋण पुरै माफ गरिदिए र उसलाई स्वतन्त्र छोडिदिए। यो कुनै किस्ताबन्दी वा सम्झौता थिएन है, यो त पूर्ण र निशर्त क्षमा थियो।
तर कथाले यहाँ एउटा मोड लिन्छ। त्यो भर्खरै क्षमा पाएको सेवक बाहिर जान्छ र आफ्नो एक सहकर्मीलाई भेट्छ। त्यो सहकर्मीले उसलाई एकदमै थोरै केही सिक्का मात्र तिर्न बाँकी थियो। सोच्नुहोस् त, उसले पाएको विशाल क्षमाको अगाडि यो ऋण त केही पनि थिएन।
तर आफूले पाएको त्यो अकल्पनीय दयालाई बिर्सेर उसले त्यो सानो ऋणको लागि आफ्नो सहकर्मीलाई जेलमा हालिदिन्छ। जब राजाले यो कुरा थाहा पाए, उनको पहिलेको दया क्रोधमा बदलियो, किनकि क्षमा पाउनुको एउटा शर्त थियो, अरूलाई पनि क्षमा गर्नु।
यो कथाको चुरोकुरो एकदमै सरल छ। जब कसैलाई तिर्नै नसकिने ठूलो ऋणबाट मुक्ति मिलेको छ भने उसले अरूको सानोतिनो ऋण माफ नगर्ने अधिकार कहाँबाट पाउँछ? अब ग्ल्याडिस स्टेन्सको निर्णयलाई हेर्दा यस्तै विश्व दृष्टिकोणले काम गरेको जस्तो देखिन्छ, होइन त?
ल, यो त भयो व्यक्तिगत क्षमाको कुरा। तर यो सिद्धान्त एउटा सिङ्गो समुदायको स्वास्थ्यसँग कसरी जोडिन्छ त? हो, यसको लागि समुदायलाई हेर्ने एउटा अलि फरक दृष्टिकोण बुझ्न जरुरी छ।
यो दृष्टिकोणले समुदायलाई कुनै नियम कानूनले बाँधिएको सङ्गठनको रूपमा हेर्दैन, बरु एउटा जीवित शरीरको रूपमा हेर्छ। कल्पना गर्नुहोस् त, जसरी हाम्रो शरीर विभिन्न अङ्गहरू मिलेर बनेको हुन्छ, समुदाय पनि फरक फरक व्यक्तिहरू मिलेर बनेको हुन्छ।
र त्यो शरीरमा सबैको भूमिका आआफ्नै र फरक फरक हुन्छ। कोही शिक्षक होलान् त कोही अगुवा, कोही सेवा गर्ने, कोही दिने। हरेक व्यक्तिको, चाहे उसको भूमिका जतिसुकै सानो किन नदेखियोस्, आफ्नो विशेष महत्त्व हुन्छ।
अनि यो शरीरको सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यो एक आपसमा निर्भर छ। जस्तै आँखाले हातलाई मलाई तेरो काम छैन भन्न सक्दैन। किन? किनभने आँखाले बाटो देखाउँछ, तर काम त हातले नै गर्छ। एउटा बिना अर्को अपुरो छ।
त्यसैले त शरीरको समग्र स्वास्थ्य प्रत्येक अङ्ग स्वस्थ हुनुमा निर्भर गर्छ। सोच्नुहोस् न, यदि खुट्टाको एउटा औँलामा चोट लाग्यो भने पुरै शरीरले दुःख पाउँछ। ठिक त्यसै गरी जब समुदायमा घृणा र विभाजनको घाउ लाग्छ, त्यसले एक दुईजनालाई मात्र होइन, सबैलाई असर गर्छ।
अब यी सबै कुरालाई जोडेर फेरि ग्ल्याडिस स्टेन्सको कथामा फर्कौं। उनको त्यो क्षमा दिने काम, त्यो केवल एउटा व्यक्तिगत निर्णय थिएन, यो त त्यो पुरै सामुदायिक शरीरमा लागेको गहिरो घाउमा मलम लगाउने एउटा प्रयास थियो।
जब एउटा व्यक्तिले क्षमा दिन्छ, उसले त्यो बदला र घृणाको चक्रलाई तोडिदिन्छ। र जब हामीले समुदायलाई एउटै शरीरको रूपमा हेर्छौं, तब एउटा व्यक्तिको निको हुने प्रक्रिया पुरै शरीरको निको हुने प्रक्रियाको सुरुवात बन्न पुग्छ।
अन्तमा यसले हामीलाई एउटा गहिरो प्रश्नमा ल्याएर छोडिदिन्छ कि हाम्रो समाजको स्वास्थ्य, चाहे त्यो जतिसुकै विभाजित र घाइते किन नहोस्, यस्तै व्यक्तिगत र कट्टर क्षमाको कार्यहरूमा निर्भर छ त? सायद सामुदायिक उपचारको सुरुवात एउटै व्यक्तिबाटै हुन्छ।